तिम्रो माया झलमल हिउँ चुलीको हिउँ झैँ, जिन्दगी नै रित्तो राखी मुटु पैँचो दिउँ झैँ, घाटे भामरी कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
यो बजाएर कुनै गीत गाउन सक्नुहुन्छ? आँट छ?
घाँसै काट्नु गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी। घाँसै काट्ने गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी। मनको कुरा साई मायाले राख्छौ किन गाँठो पारी, बुझिनौ कि मायाले। स्याबास, बुझिनौ कि मायाले मैले रुमाल हल्लाएको सानो भनी बोलाएको, बुझिनौ कि मायाले।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग।
र यदि हजुरहरूलाई मेरो भोइस कस्तो लाग्यो, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु।
सोसियल न्युज नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
नमस्कार, म भाग्य नेउपाने। पछिल्लो केही अपडेटहरू चाहिँ मैले दाङमा रहनुभएकी नेपाली सानी चेली जो चाहिँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ, उहाँको आवाजलाई लिएर सबै नेपालीले चाहिँ भिडियोहरू कहिले आउँछ भनेर अपेक्षा नै गर्नुभएको छ। एकदमै जादुमय आवाज छ उहाँको। सुरुवातमा मेरो क्यामेरा चाहिँ उतातिरै जान्छ, म उठेरै जसले सङ्गीत सिकाएर चाहिँ अहिले बहिनी यति भाइरल हुनुभएको छ, उहाँको पहिलो श्रेय भनेको गुरुमा जान्छ। किनकि विद्यार्थी फर्स्ट भयो भने गुरुमा दोष, ए लास्ट भयो भने गुरुलाई नै दोष जान्छ अरे, फर्स्ट भयो भने गुरुलाई नै दोष जान्छ अरे भनेपछि उहाँ हुनुहुन्छ। सरलाई नमस्कार।
नमस्कार।
अलिकति हजुरको परिचय दिन मिल्छ?
मिल्छ सर। मेरो नाम राजेश छेत्री हो।
हजुर हजुर
मेरो घर पनि यहीँ हो। म यहीँ गीत सङ्गीतमा रमाइरहेको थिएँ केही, अनि काठमाडौँ गएर फेरि त्यसलाई अलिकति केही आधिकारिक रूपमा त्यसलाई चाहिँ कलानिधि कुपन्डोलमा छ कलानिधि सङ्गीत विद्यालय, त्यहाँ 6th year गरेर फेरि अहिले पोहोर साल आएर यहाँ अहिले।
हजुर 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 हजुर। ए, आफ्नै गाउँठाउँमा चाहिँ सिकाउनु भएको छ अहिले है?
हजुर हजुर हजुर
जस्तै अहिले तपाईँको यो विद्यालयबाट चाहिँ एकजना चेली चाहिँ एकदमै भाइरल हुनुभएको छ, छेउैमा बस्नुभएको छ है। एक वर्षदेखि तपाईँ सामु हुनुहुन्छ।
हजुर
अब सबैभन्दा सुरुवातमा त तपाईँको नजर गएको हुन्छ है। अझ हामी त एउटा अडियन्स हो, हामीले यहाँभित्रका राग के के हुन्छन् नि सङ्गीतभित्रका त्यो त थाहा छैन।
हजुर।
नानी चाहिँ कस्तो हुनुहुन्छ समग्र अरू विद्यार्थीको तुलनामा चाहिँ? स्वर त उहाँको एकदम राम्रो छ है।
हाम्रो यहाँबाट यही सङ्गीत पाठशालाबाट ओम सङ्गीत कला केन्द्र भनेर हामीले यहाँ ओम सङ्गीत पाठशाला सञ्चालन गरेका छौँ।
हजुर
यहाँबाट नै 10जना विद्यार्थीहरू गोल्डन आइडलमा चाहिँ सिलेक्ट भएका हुन्, जसमध्येमा दोस्रो तेस्रो राउन्डमा सबै बाहिरिए।
हजुर हजुर
नानीको चाहिँ राम्रो सम्भावना र एउटा चक्लेटी आवाज अनि अलि जादुमय आवाज साह्रै राम्रो निखार हुँदै गइरहेकोले उहाँ चाहिँ अहिले टप 7मा चाहिँ हुनुहुन्छ।
हजुर हजुर
अब चाहिँ टप 5को तयारी चाहिँ हामी गर्दैछौँ।
गर्दै हुनुहुन्छ। अलिकति म नानीसँग बोल्छु। पछिल्लो समय चर्चा परिचर्चा एकदमै बढेको छ है, कस्तो लागिरहेछ यो समग्रमा? खुसी त हुनुहुन्छ, खुसीको पनि एउटा सीमा हुन्छ नि, एकदमै खुसी छु, ठिकै छु, अझै धेरै जिम्मेवार थपिएको छ, यसमा चाहिँ के छ?
अब
मतिर होइन नि क्यामेरातिर हेर्नु पऱ्यो है त।
सरी, खुसी नै छु। अब हजुरले भनेको जस्तै धेरै होइन, सबै दर्शकहरूले माया गरिरहनु भएको छ, अझै जिम्मेवारीहरू थपिँदैछ जे होस्।
हजुर, कहिले सोच्नु भएको थियो तपाईँले यो ठाउँमा चाहिँ यसरी अब गोल्डेनमा त जानुभयो तपाईँ आइडलमा त है, यसरी मिडियामा चाहिँ च्याप्पै छाइहालेला भन्ने चाहिँ सोच्नु भएको थियो कि थिएन?
एउटा हुन्छ नि त मेरो, म भोलिको दिनमा यसरी अब हुन त पछिल्लो समय भाइरलको सङ्ख्या भनिन्छ नि, जस्तै समीक्षा बहिनी भइसकेपछि सबैको सम्भावना त थियो है, त्यसमा तपाईँलाई चाहिँ कहिले लाग्थ्यो कि लाग्दैन थियो म पनि भाइरल हुन पाएँ, त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो?
भाइरल हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन, अब आफू चर्चित भएको कसलाई पो मन लाग्दैन र, तर सोचेको थिएन कि होइन यति चाँडै मिडियामा यसरी आउँछु होला भनेर।
के गर्ने अब सङ्गीतमय नै लैजाउँ होला है त। गुरुले कुन गीतबाट चाहिँ सुरुवात गर्नुहुन्छ र उहाँहरूले सपोर्ट गर्नुहुन्छ त्यो लाग्नु पर्ला। यसो गरौँ न, बरु एकैतिर आऊँ होला, क्यामेरामा फ्रेममा पनि देखिन्छ है। बरु कसरी अटिन्छ यहाँनिर, अटिन्छ अट्न चाहिँ। आज विशेष चाहिँ यही छ, सङ्गीत विद्यालयभित्र कसरी सङ्गीत सिकिन्छ यो पनि अलिकति ज्ञान हुन्छ। कतिपय सबैले सङ्गीत सिक्नुहुन्न, कतिले चाहिँ काठमाडौँ पसेपछि मात्रै हुन्छ अहिले, तर गाउँ गाउँमै सङ्गीत विद्यालय चाहिँ खुलेको छ। उहाँहरू 20 वर्षदेखि दाङको लमहीमै पनि यति पुरानो सङ्गीत विद्यालय रहेछ। आज हामी यो अवसर पाएका छौँ बिशाखाको सङ्गीत विद्यालयमा आएर भिडियो बनाउने है। अब नानीसँग अब यहाँ आइसकेपछि नानीकै मात्रै आवाज पनि एउटा सुन्नुपर्छ है। गुरुले कुन गीत चाहिँ नानीले न्याय पुऱ्याउँछ म एकचोटि सोध्छु उहाँसँग है। बिशाखाले यो चाहिँ राम्रो गाउँछ है भन्ने उहाँको पनि लाग्छ। हाम्रो नजरमा त होइन कुन हुन्छ कुन हुन्छ, हजुरको नजरमा चाहिँ नानीले कुन गीत गाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
फुलको थुङ्गा बगेर गयो।
हार्मोनियममै गाउँ है त हुन्छ
हुन्छ हुन्छ,
हुन्छ।
कि अलिक डर त लाग्दैन नि छेउमै गुरु हुँदाखेरि त चेलाहरू डराउने भन्ने हुन्छ नानीमा छ कि छैन?
छैन, लाग्दैन।
छैन है। किन स्कुलमा यस्तो होमवर्क गर्नु पर्दैन, पर्छ पर्दैन यहाँ चाहिँ?
प्र्याक्टिस
नानी प्र्याक्टिस मात्रै हो?
भनौँ। हजुर।
ए ल ठिक छ एकदमै है त।
फुलको थुङ्का बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, झरीको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडेको, कहिले भेट होला हेर झैँ यो जिन्दगानीमा, यो जिन्दगानीमा।
एकदमै एकदमै एकदम एकदम मिठो सुमधुर। यहाँ आएपछि पो अझै स्वर खुल्छ क्या हो नानीको, हो? त्यो पाइयो नि त होइन त? कि यस्तो हो स्कुलमा गएपछि मात्रै अलिक डराउँछ विद्यार्थी भने यस्तो हो क्या, रेकर्ड गरेको बेलामा है, टिचरको छेउमा बसेको बेलामा चाहिँ अझ खुल्ने हो क्या। अघि घरमा इन्टरभ्यू लिँदा अलिक डराए जस्तो लागेको थियो है, कि यहाँ आएपछि अलिक कन्फिडेन्स पनि बढ्छ यो हार्मोनियमको आवाज सुनेर हो?
त्यस्तै भनौँ, कन्फिडेन्स।
जस्तै अझै गीतै सुन्नुपर्छ है। अब यहाँ यति धेरै हुनुहुन्छ जसमा अहिले एकजना भाइरल हुनुहुन्छ, अब पालो त सबैको आउँछ है। तपाईँहरूलाई कतिको खुसी लागेको छ? खुसी त सो त जो कोही खुसी नै हुनुहुन्छ, बहिनीको स्वरलाई लिएर सम्पूर्ण नेपालीवासी नै खुसी हुनुहुन्छ, यस्तो दामी स्वर भएको बहिनी आउनुभयो है भनेर है। त्यसमा क्षेत्र विशेष त होइन, कला त अझ इन्टरनेसनलसम्म त जान्छ होइन, हामी सम्पूर्ण देशवासी नै खुसी छौँ है। तपाईँहरूको यहाँ उहाँको लागि चाहिँ के भन्नुहुन्छ बहिनीको लागि? अझ अब एउटा शुभकामना स्वरूप पनि हुन्छ है, अनि तपाईँको आवाज पनि सुन्नुपर्छ, किनभने यहाँ आएर फेरि भाइरलकै मात्रै लियो भाग्यले चाहिँ हाम्रो त आवाजै होइन, सबैको एउटै हुन्छ होइन, चल्नु नचल्नु। अनि अलिकति बहिनीलाई दुई शब्द बोलेर हजुरको एउटा गीत पनि सुन्नुपर्छ है। के भन्न चाहनुहुन्छ छेउमा बसेको बहिनीलाई चाहिँ?
अब बहिनीलाई त सर्वप्रथम एकदम हामीले अब गोल्डन आइडल उनले जितुन् भन्ने हाम्रो एकदम लागेको छौँ होइन।
हजुर
अब हामीहरूले सक्दो सहयोग पनि गरिरहेका छौँ दाईहरू हामीहरू सबै मिलेर होइन।
हजुर हजुर हजुर
अब किनभने हाम्रै शिष्य एउटा होइन, अब स्टुडेन्ट भइसकेपछि अब हामीहरू त उनको त सिनियर हिसाबले अब हामीले गर्नुपर्ने छ।
नानीले जित्नु भनेको हामीले जित्नु बराबर है।
हजुर, हामीले जित्ने एउटा सोच हो, अनि त्यसले गर्दाखेरि हामी सक्दो सहयोग गरेका छौँ।
कि बा जितेर बिर्सिने पो हो कि नानीले अरे, त्यस्तो गर्दैन होइन, जिस्किया हो होइन।
र सुगो त्यस्तो त एउटा राम्रो शिष्यले त त्यो त गर्दै गर्दैन नि होइन।
एकदम एकदम। अब स्वर त सुन्नै पर्छ है। अहिले समग्रमा फेरि पनि सुन्छौँ, अघि जुन अत्यन्तै राम्रो बनेको छ साराले सुन्दाखेरि चाहिँ आत्मै एकदम सन्तुष्टि मिलेछ है। अब एउटा व्यक्तिगत पनि सुनौँ है त, हजुरको सबैभन्दा मनपर्ने गीत है गाउँ गाउँ लागेको र तपाईँले आफ्ना साथीभाइलाई सुनाउँदाखेरि पनि यो गीत चाहिँ फेरि गाइदिए हुन्थ्यो भन्ने यस्तो गीत होइन, त्यस्ता कुनै गीत छन्?
हजुर हजुर,
एउटा छान्नुहोस् त।
मलाई त एकदम मनपर्ने गाना हाम्रो प्रमोद खरेल दाईको गाना पनि मनपर्छ होइन।
हजुर हजुर,
र दाजुको एउटा गाना पनि छ, यो एकदम भाइरल भएको गाना छ।
यसो गर्नुपर्छ, एउटा प्रमोद दाईको सुन्नुपर्छ, अर्को दाजुको सुन्नुपर्छ, किनभने छेउमै हुनुहुन्छ, भरे फेरि चिया सिया खुवाउनुहुन्न होइन त, त्यो भएर पनि त्यति गर्नुपर्छ, नत्र फेरि
अब मैले पनि एउटा गाना रेकर्ड गरेको छु दाजुकै सङ्गीतमा होइन, दाजुकै शब्द दाजुकै सङ्गीत हो।
सङ्गीतमा। हजुर हो, हजुर
त्यो गाना अब छँदैछ। पहिला म दाजुको एउटा गाना गाउन चाहन्छु होइन।
हुन्छ हुन्छ हुन्छ,
हल्लायो हल्लायो तिम्रो जवानीले दुनियाँ हल्लायो, मचायो मचायो तिम्रो जवानीले त हल्कै मचायो।
एकदमै। अब एउटा प्रमोद खरेल किन तपाईँको लाउडमा जाँदो रहेछ है, हङ्गामा भो कसम आउँछ?
एकदम मनपर्ने गाना थियो।
ल मैले कसरी चुज गर्ने त ठ्याक्कै अरे,
मैले यही गाना नै गाउँछु भनेर सोचिरहेको थिएँ फेरि।
म त फेरि थाहा पाउँछु क्या यो।
तपाईँ त पुरा भित्र दिलको बात थाहा पाउनु
ल
हङ्गामा भो हङ्गामा भो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायौ तिमीले टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायौ तिमीले, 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 हङ्गामा भो कसम हङ्गामा भो।
शिरमै तिम्रो कालो बादल भन्ने पनि जाओस् कि जस्तो लाग्छ। अब मलाई अर्को एउटा छोरै सुन्नु मन लाग्यो है त, प्रमोद खरेलको दाइकै भन्दा पनि शिव परियार दाइको पनि गाउनुहुन्छ कि नहुनु?
हजुर, म गाउँछु उहाँको गाना पनि एकदम मनपर्ने।
पिउँदिनँ भन्दा भन्दै पिलाए साथीले भन्ने आउँछ, कुन आउँछ उहाँको?
पिउँदिनँ भन्दा पनि मलाई एकदम मनपर्ने गाना चाहिँ आँसुको अर्थ के थाहा भन्ने छ नि।
ल हजुर पक्कै पनि ल सुन्नु त।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा बिर्सिदिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ। सरी, म हल्का लिरिक्स हल्का हल्का चाहिँ लिरिक्सको।
छोडी गयो केही छैन, मिस्टेक त भइहाल्छ नि होइन। ठिक छ ठिक छ, एकदमै तपाईँको लाउडमा गाउँदाखेरि अत्यन्तै राम्रो, अत्यन्तै है।
हजुर एकदम यहाँ हाम्रो मेरो गुरुले पनि भन्नुहुन्छ कि एकदम हाई पिचको गाना तिम्रो एकदम मिठो नै छ।
अब पालो तपाईँको पनि हो क्या। अब एउटा गीत सुनौँ है त, दुईजनालाई राखेर नानीले पनि सपोर्ट गर्नुहुन्छ, मुभी सङ सुनौँ होला है। कुन गीत अब छलफल गर्नु पऱ्यो है त्यो दुईजनाको कि म?
हामी तिमी रोएको पल तिमीलाई हुन्छ, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
हुन्छ हुन्छ,
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै मरिदिन सक्छु।
वाह, एकदमै एकदमै मिठो, एकदमै राम्रो रहेछ भोकल हजुरको पनि। ल एकदम अग्रिम शुभकामना छ भोलिको राम्रो राम्रो गीतहरू बजारमा आओस् होइन।
धन्यवाद।
अनि उहाँको गीत पनि गाइसक्नुभयो कि छैन?
हजुर, हल्ला हल्ला गाना
ए गाइसक्नु भयो, नत्र फेरि दाजुभाइकै सम्बन्ध बिग्रेला जस्तो छ है। जस्तै अलिकति समग्रमा सुनौँ होला है त, जस्तै गुरु हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ धेरै नानी जस्ता आउनुभएको छ सङ्गीतको लागि चाहिँ हजुरले अब यति समय बिताइसक्नु पनि भएको रहेछ, अहिले गुरु पनि हुनुहुन्छ होइन, के भयो, कतिको राम्रो भएको छ जस्तो लाग्छ अहिले नेपालमा तपाईँको पालामा र अहिले है?
राम्रो सङ्गीतको विकास चाहिँ भएको छ, अब नीति चाहिँ भएको छैन।
हजुर हजुर
अब नीति जस्तो अब मैले कलानिधिबाट 6th year pass गरेँ, त्यो नेपालमा मान्यता छैन, जुन कुपन पुलचोकमा छ कुपनडोल है, इन्दिरा कलानिधि सङ्गीत महाविद्यालय, अब त्यो कुनै उसमा त्यो मान्यता छैन।
हजुर हजुर हजुर
अब मेरो गीत अब कति अब उहरू कम्पोज गरेको गीतहरू भर्खरै भाइ नानीको बुवाले रचेको म के अरे आधी रात थियो जुनेली, अब मैले कम्पोज गरेँ, त्यो लगायत थुप्रै लोकगीतहरू कम्पोज गरेँ।
हजुर।
तर म को हो, मेरो कुनै ऊ छैन, रेकर्ड छैन अहिलेसम्म होइन,
ए भनेपछि एउटा सिस्टम पनि बसिसकेको छैन है?
छैन। अब त्यसमा पनि हामी झन् अब सङ्गीतकारहरू अलिकति यो यता अब ड्राइभरभन्दा मेकानिक ओझेलमा परे जस्तो है।
हो, त्यो एकदमै नेपालमा चाहिँ अहिले पछिल्लो समय चाहिँ अलिकति राम्रो भएको छ जस्तो लाग्छ मलाई।
अहिले आएर अब चाहिँ सङ्गीतको विकास चाहिँ भएको छ। पहिला हिन्दी फिल्महरू प्रशस्त चल्थे, हिन्दी गीतहरू, Urdu service, Shillong, All India Radio हुन्थ्यो भने अब चाहिँ टोल टोलमा एफएम छ, नेपाली ए गाउँ गाउँमा के अरे जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा एफएम छ, नेपाली गीत सङ्गीत बज्छ।
गीतहरू छन्।
अनि थुप्रै सञ्चारकर्मीहरू पनि नेपाली संस्कृतिप्रति ऐक्यबद्धता हुनुहुन्छ, उहाँको साथ सहयोग सपोर्ट छ।
हजुर
त्यसरी चाहिँ म के अरे विकास राम्रो भएको छ।
हजुर
तर चाहिँ अब भनौँ न जस्तो म्युजिक पढाएर खाने, अझ बोर्डिङमा केही केही बोर्डिङमा मात्रै म्युजिक प्रशिक्षक राख्छ, नत्र भने अब सरकारी विद्यालयमा झन् म्युजिक टिचरै हुँदैन।
हजुर। सङ्गीत भनेको के हो थाहा नै छैन होइन?
अब विषयभरि सृजनात्मक राखेको छ है।
हजुर
त्यो मानेमा चाहिँ अब एउटा नीतिको अभाव छ।
एउटा विशेष चाहिँ नीति सिस्टम चाहिँ भएन है।
अब बाँकी हामी स्वतस्फूर्त लाग्ने चाहिँ के छ भने अब म जति सक्दो एउटा पोखरालाई पनि सङ्गीतको राजधानी जस्तो मानिन्छ पोखरालाई पनि होइन, काठमाडौँ पोखरा।
हजुर हजुर हजुर
त्यस्तै हामीले पनि यो 5 नम्बर प्रदेशको चाहिँ एउटा सङ्गीतको राजधानी यसलाई बनाऊँ र सक्दो जति उत्पादन गर्न सकिन्छ गरौँ। एउटा हाम्रो यहाँको टप्पा, यहाँको थारू, यहाँको मगर, यहाँको हाम्रो अब लोपुमुख, हाम्रो यो के अरे होइन कुसुन्डा, अनि हाम्रो क्षेत्रको राउटे, अनि
हजुर।
अवधि
अवधि गीतहरू यादवहरूको यिनी कुराहरूलाई टप्पा अहिले भाइले गाउनुहुन्छ।
टप्पा गीत भनेको कस्तो हो? ए
अनि यसको विकास संरक्षण र यसप्रति लगाव गरौँ भनेर चाहिँ हामी लागेका छौँ र पहिलाभन्दा धेरै चाहिँ विकास पनि भएको छ, रुचि पनि बढेको छ।
लागि पर्नु भएको छ है,
अब मान्छे जे होस् गाउँदाखेरि झुम्ने मन पराउने भएको छ।
त्यो चाहिँ भएको छ है। त्यो भएको एउटा उदाहरण देखिन्छ, यति सानसाना नानी बाबुहरू सङ्गीत सिक्न आएको पनि होइन त, नत्र भने ऊ नानी यस्तै पछि आउन पनि सक्थ्यो नि त होइन।
हजुर हजुर।
त्यो एकदम ठिक छ।
यिनी नानीहरूको एउटा 12-13 जनाको टोली छ सर। सबै मादल बजाउने, गिटार बजाउने, यो हार्मोनियम बजाउने, ढोलक बजाउने, अरू इफेक्टहरू बजाउने गयो, अनि तबला बजाउने, सबै कम्प्लिट चाहिँ एउटा के अरे
तबला बजाउने।
समूहै छ है।
टिम छ यिनीहरूको।
अब पश्चिममा म आइसकेपछि टप्पा भन्ने मैले पूर्वमा चाहिँ सुनेको थिइनँ है। अब यो टप्पाको बारेमा म उहाँलाई नै सोध्छु है त।
टप्पाको बारेमा भाइलाई नै सोध्नुहोस्।
अघि हामी थोरै कुराकानी भयो, उहाँको आवाज पनि सुन्नुपर्छ र उहाँको गीतमा अरूले पनि सपोर्ट गर्नुपर्छ है, एक्लै त कहाँ छोडेर भयो त होइन। टप्पा चाहिँ कस्तो गाना हो? जस्तै देउडा भएको भने पश्चिमेली मैले सुनेको थिएँ है, जस्तै दाङतिर मात्रै हो कि यो टप्पा चाहिँ कस्तो हो?
मतलब मध्यपश्चिमाञ्चलको यो एकदम
हजुर
पहिचान
पहिचान हो। यो मध्यपश्चिमाञ्चलको जस्तो हामीले जसरी थारू भन्छौँ, अवधि भन्छौँ, त्यस्तै एउटा टप्पा पनि एउटा छुट्टै पहिचान बोकेको गीत हो।
हजुर। यसको एक लाइन त जानै पर्छ है। ल
यो गीत म रेकर्डेड होइन, म स्वयं मैले आफैले गाएको छु होइन।
हजुर
यो गीतको शब्द के अरे खड्क शर्माले गर्नुभएको छ अनि सङ्गीत यादव योगी होइन, उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ होइन, यादव योगी दाईले गर्नुभएको छ।
हजुर हजुर हजुर।
र म त्यो गीत
तपाईँहरूलाई आउँछ उहाँको त्यो?
म त्यो चाहिँ सुनाउँछु।
ए त्यसो भए त अझ रमाइलो भयो नि, म पनि मुख हल्लाए जस्तो गर्छु है त, त्यही गरौँ है त। ल हुन्छ
अलि अलिकति भाका अलि लोकगीत अन्य अरू लोकगीतभन्दा अलि यो छुट्टै खालको मेलोडीमा तयार पारिएको हुन्छ।
हुन्छ, एक लाइन होइन पुरै सुनौँ है त।
म त्यस खालको म यो टप्पामा सुनाउँछु।
ल
हस्। पानी मिठो बबै नदी चिसो चिसो छरापति, चिसो छरापति, मस्की हिँड्ने साई मायाले देऊ न देऊ जो बन्सापट्टि, बुझिनौ कि मायाले, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको। स्याबास। हे घाँसै काट्नु गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी, घाँसै काट्ने गैरा बारी कहिले कहिले पुग्ला भारी, कहिले पुग्ला भारी, मनको कुरा साई मायाले राख्छौ किन गाँठो पारी, बुझिनौ कि मायाले। स्याबास। बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको, बुझिनौ कि मायाले, मैले रुमाल हल्लाको सानो भनी बोलाएको। स्याबास।
वाउ, टप्पाको सबैभन्दा फेमस कुन छ? नानीलाई आउँछ कुनै सबैभन्दा फेमस यहाँको त कसलाई आउँछ?
ए टप्पा भनेको कसरी बुझ्नुहोस् भने सर, मेन हजुरलाई अझ उ गरौँ, काला कुर्तैले 6 महिना जागिरी खायो काला कुर्तैले, त्यो
हजुर,
त्यो चाहिँ टप्पा गीत हो सर त्यो।
टप्पा हो सर।
टप्पाको पहिलेको कुन फिल्मको हो भने काला कोटैले
परालको आगो हो कि क्या हो?
होइन।
एकदम एकदम फेमस गीत, त्यो गीत आउँछ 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 है।
काला कुर्तैले 6 महिना जागिरै खाया, काला कुर्तैले हाय, दैया मर्यो आफ्नो फिरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै फिरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै फिरले म मरे सुर्तैले, दैया मर्यो आफ्नै फिरले म मरे सुर्तैले। स्याबास। यस्तो खालको गीत हो।
एकदमै एकदमै। तर हाम्रो देशमा चाहिँ ठाउँ अनुसार हरेक गीतहरू छन् जसमा सबै राम्रा है।
एकदम
पूर्वेली भाका, पश्चिमेली भाका, टप्पा, उता लमजुङतिर गोर्खाकोतिर गयो ठाडो भाका है, कौडा, के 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 सबै राम्रा है।
कौडा कौडा
अब गीतै सुनौँ होला है त। अब अलिकति गरौँ, कुन गीत सुनौँ नानी? अब यहाँ सङ्गीत विद्यालयभित्र छौँ, यहाँ त हामी नयाँ नौलै छौँ है, नानीबाट हामी आएको हो है। यहाँभित्र चाहिँ कुन गीत चाहिँ नानीलाई गाउँ गाउँ लाग्छ नि गुरुको छेउमा चाहिँ?
पल पल रोए जिन्दगीमा कति आँसु गए खेर, हो सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर, सँगालेर राख्या भए ताल बन्थ्यो हेर। सागर छोडी खोली रोज्यौ माया मेरो भयो हेला, अन्धेरीको दियो रोज्यौ जुन गयो खेर, तिमीलाई भनी पर्खी बसे वैश मेरो गयो, हो घेरा हो, वैशाखको त के कुरा जुनी गयो खेर, वैशाखको त के कुरा जुनी गयो खेर।
तपाईँलाई यो बजाउन चाहिँ आउँछ कि आउँदैन?
अलिअलि
हल्का फुल्का आउँछ।
यो बजाएर कुनै गीत गाउन सक्नुहुन्छ? आँट छ? दङ्गाली चेलीहरूलाई चाहिँ जोस्याउनु पर्छ अरे, अनि छ भन्नुहुन्छ अरे नि त। छ कि छैन कुनै? तपाईँलाई गाइरहेको गीतै गाउँदा पनि हुन्छ, केही छैन।
सा सा रे ग रे ग म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा सा रे ग रे ग म ग ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म प म ग म ग रे ग रे सा।
एकदमै पास पास, ल पास हुनुभयो त। अब अन्त्यमा जाउँ हामी है, सर्टकटमा जाउँ। यहीँको विद्यार्थीले गाउनुभएको गीत अत्यन्तै अत्यन्तै हिट छ अहिले है। त्यो गीत गाएन भने फेरि सन्दीप नेउपाने है रिसाउनु पनि सक्नुहुन्छ है। को कोलाई आउँछ त्यो गीत चाहिँ?
भाइलाई आउँछ।
ल तिन नानीलाई आउँछ कि आउँदैन? सन्दीप दादाको गीत आउँछ कि आउँदैन?
लालुमै
लालुमै आउँछ। ल तपाईँले चाहिँ यसो ताली पड्काएर सघाउने है त है।
मादल खोइ मादल।
नानीले त्यो गीत हेर्ने बेलामा चाहिँ कार्टुन हेरे जस्तो छ है, हो?
तिम्रो माया बढ्यो बरै कलेजीको हिती, तिम्रो माया बढ्यो बरै कलेजीको हिती, ए गालपारा पिरतीले पार्यो घिटी घिटी, ढाँटे भामरी जाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
नानी पर्तेर बस्नुभएको छ है। नानी के भन्ने हो? नानीबाट एउटा सानो गीत सुन्छु है त। ऊ आउँछ चौरीको चाम्रो छुर्पी भन्ने आउँछ? कुन आउँछ नानीलाई?
मलाई आँखैको पारेलेमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। मलाई आँखैको पारेलेमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
एकदमै राम्रो छ, छोटो है, ब्याट्री सकिन आँटेछ, समस्या हो यो पनि। चोली राम्रो है, त्यही भन्नुभएको होइन? पालपाली ढाकाको ल एक लाइन है त।
चोली राम्रो पलपाली ढाकाको, राई राम्रो मायालु आँखाको,
ल
झिल्के हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
ल एकदम राम्रो सिक्ने, पढाइले धेरै फोकस गर्ने, अनि पछि गएर ठुलो गायिका बन्ने हुन्छ नानी है।
हुन्छ।
ल एकदमै एकदमै। आज हामीले दाङबाट नानीको सङ्गीत सिक्ने ठाउँमा आएर भिडियो सार्वजनिक गरेका छौँ। धेरै रमाइलो नै भयो आज। धेरै अब दर्शकहरूलाई के कस्तो लाग्यो, हामीलाई चाहिँ रमाइलो लाग्यो। विशेष त यहाँको अघिको गीत चाहिँ मलाई विशेष मन पर्यो है। धेरै धेरै धन्यवाद भन्छौँ हामी, किनभने यो समय दिएर तपाईँले हामीलाई उपलब्ध गराइदिनु, विशेष धन्यवाद त तपाईँलाई। र तपाईँको कारणले गर्दा आज धेरै विद्यार्थीहरू अहिले राष्ट्रिय स्तरमा पुग्नु भएको छ। यो त एउटा टेलर मात्रै होस्, अझ धेरै आउनु है। यी सानसाना नानीहरू जस्ता ग्रुपै छ भन्नुभएको छ, उहाँहरूबाट अझ धेरै प्रोडक्टहरू निस्केर हामीले भोलि चाहिँ उहाँहरूको गीत पनि सुन्न पाउँ है। के भन्न चाहनुहुन्छ अहिले तपाईँकै जुन विद्यार्थी चाहिँ अहिले राष्ट्रिय स्तरमा धेरै चर्चा परिचितमा हुनुहुन्छ र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतालाई सबभन्दा पहिले हाम्रो ओम सङ्गीत कला केन्द्रको सम्पूर्ण टिमको तर्फबाट लगायत मेरो तर्फबाट सबैलाई हार्दिक न्यानो अभिवादन, नमस्कार र सबै सम्पूर्ण दर्शकहरूको श्रोताहरूको जय होस्।
हजुर हजुर
र अहिले भर्खरै भाइरल भएको हाम्रो यस विद्यालयका विद्यार्थी विशाखा शाही भाइरल मात्रै नभएर एउटा कम्पिटिसनमा पनि उहाँको सहभागिता छ, जुनमा अहिले अब टप 5 को कम्पिटिसन छ।
हजुर हजुर
उहाँलाई सम्पूर्ण दर्शकहरूले, सञ्चारकर्मीले, अग्रजहरूले, टोल छर छिमेकीहरूले सबैले माया गरेर, साथ सपोर्ट माया गरेर उहाँलाई भोट गरेर अहिले 5 नम्बर प्रदेशको आइडलको रूपमा प्रस्तुत हुनुभएको छ।
सपोर्ट गरिदिनु,
यो देशकै नेपालकै गोल्डन आइडलको रूपमा प्रस्तुत हुन सफल हुन् भन्ने
शुभकामना दिनुहुन्छ है।
शुभकामनासहित आशीर्वादसहित हजुरहरूलाई पनि हाम्रो यस बहिनीको कारणले पनि हाम्रो ओम सङ्गीत कला केन्द्रको पनि एक स्तर उन्नति भएको हजुरहरूको सपोर्टले यसलाई अझ व्यापक यो म्यासेजको रूपमा जुन गइरहेछ ओम सङ्गीत कला केन्द्र, यो हजुरहरूको पनि अतुलनीय सहयोगप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हजुर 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 एकदम thank you so much. र अन्त्यमा दादासँग म थोरै कुराकानी गर्छु है। विशेष त अब के भन्न चाहनुहुन्छ अन्त्यमा है, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई नै विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले नै यस्ता यस्ता प्रतिभाहरू खोज्दै खोज्दै यहाँसम्म तपाईँको यो तातो खबर टिम साथै म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि भाग्य न्यौपाने भाइलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अब अर्को कुरा रहिहाल्यो, विशाखा शाहीलाई हामीले 5 नम्बर प्रदेशको मात्रै नभएर
समग्र नेपालको
समग्र नेपालबाट एउटा आइडियल बनाएर हैन निकाल्न सक्यौँ भने त्यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि रहनेछ। र त्यो हुनको लागि सम्पूर्ण देशवासी र दाङवासी सबैले विशाखा शाहीलाई भोट गरेर
हजुर जिताउनु होला।
जिताउनु होला र जिताउँ भन्ने यो अभियान सबैमा रहोस् भन्दै विशाखा शाही बहिनीलाई के अरे अग्रिम शुभकामना दिन चाहन्छु कि जसरी भए पनि आइडियल बहिनीले तपाईँकै हो होइन भनेर म विशाखा शाही बहिनीलाई धेरै धेरै
तपाईँकै हो ल, एकदम एकदम
नेपालीको सान विशाखा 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 जिताउ
नेपालीको सान,
विशाखा साईलाई जिताउ
अभियान।
नेपालको सान, हामी 5 नम्बर प्रदेशको मात्र नभएर सम्पूर्ण नेपालकै सान होइन विशाखालाई जिताउँ अभियान यो कमसेकम सबैले मनन गरेर विशाखा शाहीलाई सबैले भोट गरेर अग्र स्थानमा राखेर जिताउनु पर्छ र जिताउनु हुनेछ भन्ने आशा अपेक्षा राख्दै विशाखा शाहीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
जिताउनु होला है, आशा छ एकदमै एकदमै पक्कै पनि। र सानो बाबु पनि एकदमै बाँसुरी सिक्नमा हुनुहुँदो रहेछ, राम्रो बाँसुरी सिक्नु। पछि अर्कोचोटि आउँदाखेरि, भर्खर अहिले त एक वर्ष भएको रहेछ, हामी अर्कोचोटि दाङ आउँदाखेरि चाहिँ मजाले बजाएर हामीलाई सुनाउनुपर्छ है, हुन्छ?
हुन्छ।
ल एकदमै राम्रो पढ्नु है त, हुन्छ?
हुन्छ।
हुन्छ ल, एकदम ज्ञानी पनि हुनु, मम्मीले भनेको पनि मान्नु है। सब्सक्राइब गर्न छुट्नु भएको छ भने आजको यो भिडियो पछाडि सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनु होला। सब्सक्राइब गर्नुको एउटै फाइदा चाहिँ के छ भने हामीले हालेको भिडियो चाहिँ तपाईँ वाइफाईमा गइसकेपछि त्यहाँ नोटिफिकेसन आउँछ है, त्यसको लागि एउटै मात्रै फाइदा हो। यो मेम्बर हो, तपाईँहरूले सब्सक्राइब गर्नु होला, यो बिल्कुल फ्री हुन्छ। कतिलाई त भाइ पैसा लाग्छ पनि भन्नुहुन्छ, त्यो कन्फ्युज नहुनु होला, यो एकदम फ्री हो। र भिडियो हेरिदिनु भयो, आजको यति लामो भिडियोलाई यहाँहरूले हेरिदिनु भयो, thank you so much सम्पूर्ण नेपाली स्वदेश विदेशमा रहनुभएकाहरूलाई। यति भन्दै आजबाट हामी बिदा हौँ है, हुन्छ? Thank you so much सबैलाई है त नानी, ल बाई बाई है त, हुन्छ।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।